फेरि पनि अहिले दोस्रो चरणमा लकडाउन फेरि नहोला भन्न सकिएको छैन।
थिएन, ज्ञान गराउने राम्रो मान्छे र सर पनि त्यहाँ उपस्थित नभएर बस्नु
फेरि पनि सरकारले अब 19 कोभिडलाई चाहिँ धेरै प्रभावित भएकाले चाहिँ अब धर्मशालाहरू सबै बन्द हुन गएका छन् र पशुपतिनाथ पनि अहिले बन्द भइगएको छ।
ठिकै छ नि, गाउँ गएर आउनु छैन।
वैशाख 10 गतेबाट फेरि सर्वसाधारणले पूजा गर्न पाएका छैनन् र यहाँ पुजारीले बाहेक अरूले नित्य पूजा नगर्ने चाहिँ जानकारी गराइएको छ।
अनि एउटा गाडी चाहिँ राख्नु पर्यो र क्लास चाहिँ हजुर नै चलाउनु पर्छ।
र अब हामी पक्कै आफ्नो सुरक्षित हामी आफै भएर हिँड्नुपर्छ।
बन्द चाहिँ नगरौँ, हामी पर पर बसेर गरिरहेको छौँ।
यो सरकारले त सुरक्षित गर्ला भन्ने केही भरोसा छैन र भगवान्माथि हामीले कृपा राखौँ र भगवान्को आराधना सेवा गरौँ।
केही पनि नखोलौँ त्यसको बारेमा, अहिले केही पनि नखोलौँ। अब सरलाई जवाफ हो,
उहाँले नै गर्नुहुन्छ र उहाँले नै हामीलाई यो धरतीमा ल्याउनु भएको हो भनेदेखि उहाँले आफ्नो नित्य कर्म र आफूले सत्कर्म भावले आफूले गर्नुभयो भने कसैलाई पनि दुःख कष्ट हुँदैन भन्ने मैले ठान्दछु र आफूले परमात्मालाई मनदेखिबाट पुजौँ र मनदेखिबाट जानौँ।
सरले नै गर्छ, नगर्ने कुरो थिएन। आउँदै होस् न त हुन्छ होइन। अब बेला दायित्व राखेर एक दुई कुरा छानेर राखौँ मान्छे धेरै, हामी नयाँ नयाँ मान्छेलाई नराखौँ। हामी जे जति छौँ त्यसैलाई अलिकति सोचेर काम गर्नु पाए राम्रो होला है।
जय शिव शम्भो, जय हर हर महादेव, जय शिव शम्भो। यही नै भन्न चाहन्छु सम्पूर्ण मेरा भक्तजनहरूलाई।
नयाँ आउँछ, त्यो आफै त्यसरी बस्छ, फेरि जान्छ, त्यो नगरौँ।
सम्पूर्ण पशुपतिनाथले कल्याण गर्नु। जय शिव शम्भो, हर हर महादेव, जय।
जो स्टुडेन्ट छ टन्नै आइराखेका छौँ